गाइज अहिले चाहिँ भर्खरै उक्रिँदैछ होइन, चट्ट देख्न सक्नुहुन्छ भ्यू दामी। सो लाली गुराँसको बोटै बोट छ होइन, हरियाली टक्कसँगले दामी भ्यूमा चुम्लुङ पार्क। सो त्यही हो, मान्छेहरू पनि अलिअलि छ टक्क पारामा, दुईजना अगाडि हिँड्दैछ। सो म यता छु। सो त्यही हो, दामी तरिकाले आज चाहिँ यहाँ आइयो नि त घुम्नलाई भने जस्तै होइन, चट्ट पारामा। यस्तो ढुङ्गा चाहिँ दामी लाग्यो क्या मलाई, दामी दामी ठडाइदिइरहेको छ होइन, बब्बाल ठाउँ देख्न सक्नुहुन्छ, बब्बाल खतरा लाग्यो क्या यो ढुङ्गाहरू चाहिँ। यस्तो चाहिँ पर पर चौतारामा पनि दामी थियो होइन। सो देख्न सक्नुहुन्छ गाइज भ्यू है, सो दामी लागिरहेछ मलाई चाहिँ। यता चाहिँ के के रोप्न आँटेको, बिरुवा रोप्दै रहेछ होइन। सो त्यही हो, दामी छ। अब एक दुईवटा फोटोसोटो नै हाल्नुपर्ने हुन्छ है त गाइज।
भाग बजाउनु चिन्ता मान्छे यहाँ
फर्स्ट टाइम देखेको दुम्सी कि मैले दुम्सी बसिरहेको छ। सो गाइज यहाँ चाहिँ हामीले बाघ पनि हेऱ्यो, दुम्सी नै हेऱ्यो होइन। दुम्सी भन्दा नि बाघ चाहिँ अलिक राम्रो खासै होइन, सानो छ, एकदमै क्युट छ है। सो यसलाई चाहिँ ढिक्की भन्छ गाइज, ढिक्की। यहाँ चाहिँ ओखली बनाएको रहेछ, दामी दामी दाइ दामी खतरा वरिपरि भ्यू। अहिले मान्छे थिएन, अहिले एक्कासी कति धेरै आइसक्यो त्यो पारी डाँडातिर। सो अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किन्छौँ। सो धेरै भइसक्यो यहाँ बसेको, तर यो घोडाले फोटो खिच्नै दिएन क्या आज। यो चतुर रहेछ यो ओल्दो सानो चाहिँ। सो अहिले चाहिँ घाम लागेर दामी। ल गाइज त्यही हो, घोडालाई जिस्काउँदैछ यो मा। यहाँ चाहिँ चिन्ता नि बस्दो रहेछ है दिउँसै। ल बस्ने ठाउँ यो बब्बाल बनाइदिएको रहेछ होइन। सो अब चाहिँ यहाँबाट हामी फर्किन्छौँ डाँडातिर। सो गाइज अब चाहिँ टक्क पारामा पछाडिको भ्यूलाई चाहिँ सकेर अगाडि हिँड्नुपर्ने हुन्छ। सो अब चाहिँ यहाँ चाहिँ घुमिसक्यौँ, अब डाँडातिर चाहिँ दामी दामी छ क्या।
त्यत्रो झ्याउझ्याउको
अघि भ्लग स्टार्ट गरेकोतिर त्यो खासै राम्रो भएको रहेनछ। सो अब एक जानुपर्छ डाँडातिर। सो गाइज बब्बाल पैँयुको बोट टन्नै रोपेको रहेछ होइन। केटाहरू दुईजना अगाडि दामी मस्त हिँड्दैछ आफ्नै गफतिर, म पछाडि भ्लग बनाउने आफ्नै तरिकामा। सो त्यही हो गाइज, डाँडातिर निक्ल्यौँ। गुराँसै यो गुराँस, दामी भ्यू, दामी टक्कसँगले। डाँडामा चाहिँ बब्बाल छ, पर बसिन्जेल घाम लाग्दैछ, यहाँको ढुस्सु लाग्यो। म त तल तलको भ्यू हेर्नु पर्छ गाइज। मान्छे घुम्ने एकैछिनमा एकैछिनमा आएको फुल फुल।
ल्याब बनाउनु पऱ्यो भनेर भएन होइन।
यस्तो ढुङ्गा चाहिँ दामी लाग्यो मलाई, ठुल्ठुलो ढुङ्गा निकालेको क्या। यो माथि पनि छ ढुङ्गा। आच अहिले खतरा उक्र्यो। त्यहाँदेखि गाउँ रहेछ नि त यो नि त भ्यू त बब्बाल। यहाँ पनि रहेछ, छोपिहाल्यो फेरि टक्कसँग। यहाँदेखि जाने ठाउँ छ, गइदिउँ होइन। यहाँ मासतिर कहाँ जहाँ त देखिरहेको थिएँ, यहाँ के को ढुङ्गा हो यो। यहाँ तल चाहिँ अनि ढुङ्गाको मन्दिरहरू रहेछ। केटाहरू माथि बस्दैछ, म चाहिँ झर्दैछु उँधो ओह्रालो। भ्यू चाहिँ दामी। लास्ट यहाँ रहेछ। त्यो ढुङ्गै ढुङ्गा गाडिदिएको क्या, यो के होला, यसको केही होला होइन मान्यता। सो यता गाउँ दामी भ्यू देखिरहेको थियो, बादलले छोपिदियो। सो यो अन्तिम पोइन्ट, त्यहाँदेखि यो दोस्रो, यहाँ तेस्रो, चौथो, ऊ टपसम्म रहेछ क्या गाइज। यो गाइज, यो निक्लिनु पर्छ अब हामी चट्ट पारामा। तर क्यामेराले चाहिँ निक्लिरहेको छ कि छैन है गाइज। फर्स्ट, सेकेन्ड, थर्ड, चौथोमा हाम्रो केटाहरू टिकटक दामी भ्यू पर। सो गाइज, पार्कको भिजिट पनि सकिसक्यो होइन। यस्तो हावा अहिले ढुस्राइदियो कि यो बादल, घोडा रनिङ भइरहेछ, बादल आएर अहिले त केही नदेख्दो रहेछ। सो त्यही हो, पछाडिको भ्यू पनि सकिसकेको छ। आजको यति होला ब्लग। सो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। सो अब चाहिँ हामी रोडमा निक्लिसक्यौँ है गाइज। आजको भिडियो दुईवटा फोनबाट भयो, के कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। कतिजना चुम्लुङ पार्क घुम्न आउनु भएको छ कमेन्ट गर्नु होला, घुम्न आउनु भएको छैन भने यसो भिजिट गर्न आउनु होला। सो मैले चाहिँ भिजिट हानिसकिसकेँ होइन, सो एकदमै राम्रो लाग्यो। उताबाट घोडा आउँदैछ। सो त्यही हो गाइज, आजको भिडियो आज यतिमै व्यवस्था हुन्छ। के कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye guys.